क्रिकेटर सन्दीप लामिछानेले जिल्ला अदालतको फैसलामाथि गरेको पुनरावेदनमा भोलि उच्च अदालत पाटनमा पेशी तोकिएको छ। न्यायाधीशले मुद्दा आफूबाट पन्छ्याउने चेष्टा नगरेमा यसै साता फैसला आउन सक्नेछ। अघिल्लो पटक गत वैशाख 3 गतेको सुनवाईमा न्यायाधीशले ओडाबाट एउटा कागजात मगाउने आदेश दिएर फैसला टारिदिएका थिए। न्यायाधीश द्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले सुनवाई सुरु गरे पनि हेर्दा हेर्दैमा राखेका हुन्। न्यायाधीशहरूले तादी गाउँपालिकाको वडा नम्बर 2 गौशाला 26 ले जन्मदर्तामा जन्ममिति सच्याउन दिएको निवेदन झिकाउन आदेश दिएको थियो। साथै जन्ममिति सम्बन्धी स्पष्ट हुने कागज पनि माग्ने आदेश गरेको छ। गौशाला 26 को जन्ममिति जिल्ला अदालतले नै निरूपण गरिसकेको विषय रहेको छ। जन्ममितिसँग सम्बन्धित सारा कागजातहरू पहिल्यै अदालतमा आइसकेका छन्। ओडाबाट फेरि तिनै कागजात मगाउनुको उद्देश्य फैसला टार्ने भन्दा पनि अर्को नहेरेको सन्दीप पक्षको बुझाइरहेको छ। जिल्ला अदालतमा जस्तै उच्चमा पनि सन्दीपको मुद्दाबाट न्यायाधीशहरू भागाभाग नहोला भन्न सकिने अवस्था छैन। उच्च अदालतको आदेशपछि तादी गाउँपालिकाको वडा नम्बर 2 ले फेरि पत्राचार गरेको छ। उक्त पत्रमा गौशाला 26 को जन्ममिति 2061 3 महिना 18 नै रहेको छ र पछि उहाँले विद्यालयको प्रमाणपत्रमा आधारमा एक वर्ष उमेर घटाएर अर्को जन्मदर्ता निकालेको उल्लेख गरिएको छ। अदालतले मागेको गौशाला 26 को निवेदन भने अभिलेखमा नरहेको पनि ओडा कार्यालयले जानकारी दिएको छ। ओडाको पत्र पहिले भन्दा अझ बढी स्ट्रेट फरवार्ड रहेको अदालत स्रोतले जानकारी दिएको छ। अघिल्लो सुनवाईमा सरकारी वकिलले फेरि जन्ममितिको विषय खोतलेको जनाइएको छ। घटना हुँदा पीडित नाबालिग नै रहेको दोहोर्याउँदै उनीहरूले सन्दीपलाई जिल्ला अदालतले सुनाएको सजाय कम भएको तर्क गरेको छ। सन्दीपका तर्फबाट भने एकजना वकिल मुरारी सापकोटाले मात्रै बहस गरेका थिए। उनले बलात्कार ठहरिने कुनै पनि आधार प्रमाण नभएको भन्दै सन्दीपले पूर्ण रूपमा सफाई पाउनु पर्ने माग गर्नुभएको थियो। स्रोतका अनुसार न्यायाधीश सुरुबाटै सुनवाईलाई निरन्तरता नदिने सोचमा देखिनु भएको थियो। एक न्यायाधीशले बहसको प्रारम्भमा नै केही आदेश गर्नुपर्नेछ भनेर सोध्नु भएको थियो। जवाफमा सन्दीपका वकिलले बहस नसुनिकन आदेशको कुरा कसरी आयो भन्दै प्रतिवाद गर्नुभएको थियो। प्रतिवादी गौशाला 26 पक्षले सन्दीपलाई कम्तीमा विश्वकप क्रिकेट खेल्न नदिने उद्देश्यसहित मुद्दा लम्ब्याउन खोजेको आशंका उहाँका कानून व्यवसायीले जनाएका छन्। एक कानून व्यवसायीले भने सकेसम्म सन्दीपलाई दोषी प्रमाणित गर्ने र त्यो नसके पनि कम्तीमा विश्वकप खेल्नबाट वञ्चित गर्ने उद्देश्य देखिएको छ। तर हामी उच्च अदालतले छिटो फैसला गरेर सन्दीपलाई न्याय दिनेमा आशावादी छौँ, उहाँले भन्नुभयो। नेपाल समेत सहभागी हुने टी20 विश्वकप जुन 2बाट सुरु हुने भएको छ। नेपाल क्रिकेट संघका म्यानेजर विनोद दासका अनुसार आउँदो मे 1 सम्ममा नेपालले आफ्नो 15 सदस्यीय स्क्वाडको नाम आइसिसीलाई पठाइसक्नु पर्ने हुन्छ। उहाँले भन्नुभयो, त्योभन्दा पछि आपतकालीन अवस्थामा मात्रै स्क्वाडमा हेरफेर गर्न सकिने, अन्यथा त्यही नै अन्तिम हुने बताउनु भएको छ। यदि मे 1 भन्दा अगाडि सन्दीपको फैसला आएको खण्डमा नेपाल क्रिकेट संघले उहाँको फिटनेस टेस्ट लिएर स्क्वाडमा समावेश गर्न सक्ने अवस्था रहेको छ। त्यसैले क्यानका पदाधिकारीहरू पनि छिटो फैसलाको पर्खाइमा रहेका छन्। सन्दीपको अनुपस्थितिमा नेपाली टिमले हालै एसिसी प्रिमियर कपमा आशावादी परिणाम दिलाउन सकेको छैन। समर्थकहरूले क्रिकेट टिममा सन्दीपको अभाव महसुस गरेका छन्। सन्दीप निकट स्रोतका अनुसार उहाँ अदालतबाट सफाई पाएर विश्वकप खेल्नेमा उच्च आशावादी रहेको समेत बताउनु भएको छ। यही आशामा उहाँले आफ्नो फिटनेसमा पनि ध्यान दिइरहेको र नियमित व्यायामहरू गरिरहेको स्रोतले जानकारी दिएको छ। शारीरिक र मानसिक दुवै हिसाबले तत्काल मैदानमा फर्किन सक्ने अवस्था रहेको समेत स्रोतले जानकारी दिएको छ। आफ्नो अनुपस्थितिमा नेपाली टिमले खेलेका प्रत्येक खेलहरू सन्दीपले अपडेट गरिरहेको समेत बताइएको छ। नेपाल एसिया कपमा छनौट हुन नसकेकोमा सन्दीप दुखी भएको समेत जनाइएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ एक्सप्रेस टेलिभिजन, जे देख्छ त्यही बोल्छ।